नमस्ते, म उदय शङ्कर शाह। म अहिले स्वास्थ्य कार्यालय धनकुटामा कार्यरत छु। म अहिले यहाँ इडिसिडीको प्रोग्रामहरू र बाल स्वास्थ्यको कार्यक्रमहरू हेर्छु। आज चाहिँ चलिरहेको कार्यक्रम भनेको यो नाक कान घाँटीसँग सम्बन्धित हो। यो आधारभूत स्वास्थ्य सेवा अन्तर्गतको हाम्रो जति पनि पालिकाहरूमा त्यो सर्भिस डेलिभर गर्ने ठाउँहरू छन्, हेल्थ फेसिलिटीहरू, त्यहाँको पारामेडिक्सहरूलाई बोलाएर 2 दिन चाहिँ हाम्रो आज 26 गते, 25 र 26 गते, 2083 साल 1 महिना 25 र 26 गते 2 दिन चाहिँ हामी यहाँ स्वास्थ्य कर्मीहरूलाई दक्ष जनशक्ति र उसको प्राथमिक उपचार गरोस् भनेर प्राथमिक उपचारको रूपमा र पछि केही त्यस्तो समस्याहरू छ भने रेफर होस् भनेर, मान्छे समयमै अस्पतालतिर आओस्, सेकेन्डरी लेभलतिर उपचारको लागि आओस् भनेर प्राथमिक बेसिक उपचारको लागि आँखा, नाक, कान, घाँटी र मुखको रोगको सम्बन्धित तालिम हो यो। यो तालिम 2 दिन चल्छ र यसमा चाहिँ हामी अहिले धनकुटा अस्पतालको डाक्टर साहबहरू, आँखा अस्पतालको डाक्टर साहबहरूलाई, विशेषज्ञ डाक्टर साहबहरूलाई बोलाएर हामी चाहिँ यो आँखा, नाक, कान, घाँटी र मुख सम्बन्धी लाग्ने रोगहरू, कस्तो कस्तो किसिमको रोगहरू हुन्छ र यो रोग लागेको कसरी थाहा पाउने र थाहा पाइसकेपछि कसरी यसको प्राथमिक उपचार गर्ने, त्यही हाम्रै बेसिक हेल्थ सेन्टरमा, हाम्रो स्वास्थ्य संस्थाहरूमा, र पछि यदि त्यहाँबाट उपचार हुन नसकेपछि कसरी काउन्सिलिङ गरेर रेफर गर्ने सम्बन्धी हाम्रो यो 2 दिने तालिम सञ्चालन भइरहेको छ। यति चाहिँ मैले यहाँहरूलाई जानकारी गराउँ।
हजुरको नाम?
मेरो उदय शङ्कर शाह, घर चाहिँ मेरो जनकपुर।
यहाँ पोस्ट?
यहाँ मेरो वरिष्ठ मलेरिया, अहिले चाहिँ मलेरिया सुपरभाइजर निरीक्षक भन्छ। अहिले चाहिँ हामी चाहिँ छैटौँ लेभल हो होइन, मलेरिया सुपरभाइजर निरीक्षक भनेर।